रेनर्ड बङ्कीले भनेको मलाई साह्रो मनपर्छ, यदि चर्चको अट्र्याक्सन होली स्पिरिट होइन भने, यदि मान्छेलाई खिच्ने चाहिँ चर्चमा पवित्र आत्मा होइन भने चाहिँ त्यो चर्चमा चाहिँ कफी केक एभ्री सन्डे बाँड्नुपर्छ अरे क्या। के अरे भन्नुहोस् त हजुर? यदि चर्चमा विश्वासीको अट्र्याक्सन चाहिँ पास्टर हो भने, प्रफेट हो भने, यहाँ हरेक आइतबार के बाँड्नुपर्छ हजुर? कफी चिया, किनकि मान्छेलाई सम्म होल्ड गर्नु छ। तर जुन दिन चाहिँ यो चर्चको मेन अट्र्याक्सन होली स्पिरिट हुन्छ, मान्छेहरू 10 डाँडा काटेर पनि आउन थाल्छ। आमेन, आमेन। त्यसै कारण प्रिय, यो चर्चको पास्टर, यो चर्चको फाउन्डर नै होली स्पिरिट पवित्र आत्मा हुनुहुन्छ, येशू ख्रिस्ट हुनुहुन्छ। आमेन, आमेन। किनकि मान्छेलाई सर्भ गर्नुपर्छ, तर मान्छेलाई प्लिज गर्नु भनेर परमेश्वरले हामीलाई असाइन गर्नुभएको छैन, स्पेसली लिडर्सहरूलाई। सुन्नुहोस् है, परमेश्वरले हामीलाई सेवा पुर्याउनु भन्नुभएको छ, तर मान्छेलाई खुसी पार्दै हिँड्नु भनेर भनेको छैन। सर्टेन एउटा दायरा छ जहाँ चाहिँ हामी खडा हुनुपर्छ। हालेलुया। त्यसै कारण आज म हरेक चर्च तपाईँहरू आउँदै गर्दाखेरि यहाँनिर तपाईँ कस्तो पास्टर आएको छ, कस्तो मान्छे हो, कम्युनिटी म्याटर गर्छ। फेरि म यो भनेको होइन, एकदम यहाँ आउँदै गर्दाखेरि हामी एकअर्कालाई भेट्दै गर्दा हामी एन्करेज हुन्छौँ, बुस्ट हुन्छौँ। मैले अस्ति भन्दै थिएँ, हाम्रो ग्रेभ क्लोथ्सहरू खोलिने जग्गा चाहिँ चर्च हो। आमेन। सो यहाँनिर कम्युनिटी हामीलाई चाहिन्छ, तर हाम्रो मेन इन्टेन्ट हाम्रो हार्टमा आउँदै गर्दाखेरि के राख्नुपर्छ भन्दा गर्दाखेरि म तपाईँलाई भेट्न आएको। त्यसै कारण जब त्यो इन्टेन्ट लिएर आउँछ भने हामी चर्चमा कसले मलाई जयमसी भन्छ, कसले मलाई हात मिलाउँछ, कसले मलाई एकदम स्माइल दिन्छ भन्ने इन्टेन्टले आउँदैनौँ, तर म कसरी सर्भ गर्छु, म कसरी चाहिँ म चर्चमा गएर म सर्भ गर्नु, त्यो इन्टेन्ट लिएर आउँछु। परमेश्वरको इच्छा चाहिँ हामी अहिले पनि कन्ज्युमर भएको होइन, परमेश्वरले चाहिँ अब तपाईँहरूलाई सर्भ गर्ने बनाउन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। त्यसर्थ म चाहन्छु आज यो चर्चमा पवित्र आत्माले तपाईँलाई यहाँ ल्याएको होस्। हालेलुया। त्यही कारण तपाईँ तिर्खा ल्याउनुहोस्, म पवित्र आत्मासँग भेट्छु, किनकि पवित्र आत्मालाई जसले भेट्छ नि प्रिय, बाइबलले भन्छ आफ्नो परमेश्वरलाई चिन्नेले चाहिँ नि के गर्छ थाहा छ? उसले माइट एक्सप्लोइट्सहरू गर्नेछ भनेको छ संसारमा, धमाका उसले गर्नेछ भनेको छ संसारमा, जसले चाहिँ उसको परमेश्वरलाई चिन्छ। हालेलुया, हालेलुया। सो त्यसर्थ आज म तपाईँहरू चर्चलाई एन्करेज गर्छु, तपाईँ एक्साइटेड भएर आउनुहोस् एभ्री सन्डे। म आज प्रभुबाट के रिसिभ गर्छु, प्रभुले आज मलाई के भन्दै हुनुहुन्छ थ्रु हामीबाट, परमेश्वरले आज चर्चमा आउँदै गर्दाखेरि प्रभुले आज मेरो लागि के राखिदिनु भएको छ, भोकाएर आउनुहोस्। हालेलुया, हालेलुया। तर तपाईँले प्रार्थनै गर्नु भएको छैन, हप्तैभरि आफ्नै दुनियाँमा तपाईँ मस्त हुनुहुन्छ भने तपाईँ यहाँनिर हाई काट्नु मात्र आउनुहुन्छ। किनकि स्पिरिचुअल भोक चाहिँ यस्तो, आत्मिक भोक चाहिँ यस्तो हो, नखाँदा भोक लाग्ने होइन, खाएर मात्र भोक लाग्छ। बुझ्नुभयो? फिजिकल भोक जो हाम्रो नेचुरल एपिटाइट छ त्यो चाहिँ नखाँदा भोक लाग्छ, तर स्पिरिचुअल एपिटाइट चाहिँ खायो भने मात्र भोक लाग्छ। तपाईँले हप्तैभित्र प्रभुसँग रहिरहनु भयो भने सन्डे तपाईँको लागि धमाका हुन्छ। हालेलुया, हालेलुया। गजनी जस्तो हुनु हुँदैन हामी सन्डे मात्र होसाउने। कस्तो अरे हजुर? सन्डे मात्र होसाउने हुनु हुँदैन स्पिरिचुअलमा। हामीलाई तिर्खा लाग्नुपर्छ प्रभुको। आमेन, आमेन। र आज अस्तिको हप्ता मैले भन्दा थिएँ थर्मल करेन्टको कुरा गर्दै थिएँ, हो कि होइन भन्नुहोस् त? मैले साँच्ची नै यो हप्ता पुरा थर्मल करेन्ट पुरा अनुभव गरिरहेको छ, इभन अहिले पनि। यसको मतलब बाहिर परिस्थिति छ, परिस्थिति छैन भनेको होइन, के के हुन्छ हुन्छ, तर अपलिफ्ट भएको महसुस गरिरहेको छु इभन अहिले पनि। आमेन। तर यसको के चाहिँ के हो भन्नुहोस् त? जब हामी परमेश्वरलाई पर्खन्छौँ। हालेलुया, हालेलुया। परमेश्वरलाई पर्खाउने मान्छे चाहिँ मुर्झाउँदैन अरे, जवानहरू पनि थाक्छन् अरे, गिर्छन् अरे, लोट्छन् अरे, तर परमेश्वरलाई पर्खने मान्छे चाहिँ गिद्ध ए चिल जस्तै माथि के हुन्छ अरे, उड्छन् अरे, आफ्नो प्वाख फैलाउँछ अरे, उनीहरू कुद्छन् अरे, थाक्दैनन् अरे, उनीहरू हिँड्छन् अरे, तर फेन्ट हुँदैन अरे। हालेलुया। त्यो सामर्थ्य चाहिँ यीशु ख्रिस्टमा छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसै कारण मलाई मोजेस बुढो भएर पनि पर्वत चढ्छु भन्यो। हालेलुया। मोजेस बुढो भएर पनि के भन्यो? म पर्वत चढ। पर्वत चढे पनि नि, हो कि होइन? माउन्टेनमा चढेको चढेन? त्यो स्ट्रेङ्थ प्रभुले तपाईँले हामीलाई दिनुहुन्छ। हालेलुया, हालेलुया। र एउटा कन्फेसनको कुरा गरौँ। अस्ति मलाई टक्क गरेर नोटिफिकेसन मलाई साथीले पठायो, झसङ्ग बनायो तर त्यो नोटिफिकेसन, अनि मलाई ठिक लाग्यो। हाम्रो धेरैचोटि नि कन्फेसन कस्तो हुँदो रहेछ भन्नुहोस् त, कस्तो भन्नुहोस् त कन्फेसन भनेको? ओके, let's say proclamation.
घोषणा गर्नु, कस्तो घोषणा गर्नु भन्नुहोस् त? हामीले घोषणा कहाँदेखि गर्छौँ भन्नुहोस् त? छिटो। म विजयको जीवन जिउँछु, तर उसको सिचुएसन के भएको हुन्छ? हारमा हुन्छ नि त। अन्त उसले के भन्छ? म विजयको जीवन जिउँछु। नेचुरल हो भने बिमारी छु, म के गर्छु? जाति हुन्छु। त्यहाँबाट हामी घोषणा गर्छु, गर्दैन भन्नुहोस् त? हो कि भन्नुहोस् त? म कमजोरीमा छु, त्यहाँपछि म त्यहाँबाट म के गर्छु? म स्ट्रङ हुन्छु, म घोषणा गर्छु, म बलियो हुन्छु भनेर। तर खास प्रोक्लेमेसन चाहिँ त्यो होइन रहेछ। फेरि प्रोक्लेमेसन चाहिँ पाउनुको लागि, क्रिएट हुनुको लागि होइन रहेछ, पाएको ठाउँबाट चाहिँ प्रोक्लेमेसन रहेछ। बुझ्नुभयो? बुझ्नुभयो? जस्तै म बिमार छु, घोषणा गरेर म जाति हुन्छु होइन, जाति भएको कारणले गर्दा म घोषणा गर्छु। बुझ्नुभयो अलिकति? हजुर हजुर हजुर। त्यसै कारण बाइबलले भन्छ नि, जब तिमीले प्रार्थना गर्छौ भने चाहिँ पहिला के विश्वास गर? पाइसकेको छौ भन्नेबाट, ए पाइसकेको छौ भन्ने विश्वास गरेर भन, माग, त्यो तिम्रो लागि हुनेछ। हालेलुया, हालेलुया, हालेलुया। अब तपाईँ अनि हामीले घोषणा गर्नुपर्ने कुरा चाहिँ के रहेछ भन्नुहोस् त? पाइसकेको छु र यस कारण म भन्छु। हालेलुया, हालेलुया, आमेन। भनेपछि के हो भन्नुहोस् त? तपाईँको हिलिङ तपाईँले पाइसकेको छ, तपाईँको प्रोभिजन तपाईँले पाइसकेको छ, तपाईँको एन्सर तपाईँले पाइसकेको छ। त्यो ठाउँबाट तपाईँले घोषणा गर्छ। हाम्रो घोषणा चाहिँ अब क्रिएट पनि हुन्छ, तर एट the same time हामीले त्यति बेला क्रिएट हुन्छ, पहिल्यै पाइसकेको रेभलेसनबाट चाहिँ हामी घोषणा गर्छौँ। आमेन। ओके, हामी मत्तीको किताब जाउँ। आज इन्ट्रेस्टिङ कुरा हामी हेर्नेछौँ। सबैले ध्यान, आइनक्समा ध्यान दिएको जस्तो तपाईँले यहाँ ध्यान दिनुभयो भने क्रिस्चियन लाइफ दामी हुन्छ। हालेलुया, हालेलुया। धारावाहिक हेर्दा तपाईँहरूको आँखा चिमै हुँदैन। मैले यो पुरा हाम्रो मुमालाई देखेको छु। हाम्रो मुमाले एकपल्ट टिभी हेरिरहेको थियो, भाइ सानो इजाक थियो, रिमोटले टाउकोमै दियो र पनि टिभी हेरेको हेरेकै, टिभी हेरेको हेरेकै, डिस्ट्र्याक्ट नै भएन। त्यो खाले ध्यान चाहिँ यहाँ हुनु पर्यो, हो कि भन्नुहोस् त? वचन त दामी इन्ट्रेस्टिङ छ नि प्रिय। खासमा नि यीशु चाहिँ बोरिङ होइन अरे, हामी क्रिस्चियनिटीले चाहिँ यीशुलाई बोरिङ बनाएको अरे। हामीले कसले भन्नुहोस् त? यीशु बोरिङ छैन अरे। थुप्रो नन क्रिस्चियन मान्छेहरूले टेस्टिफाई गरेको छ यीशु इन्ट्रेस्टिङ छ, तर बनाउनु चाहिँ बोरिङ कसले बनाएको छौँ? हामी चर्चमा झुलेर, चर्चमा हाई काटेर, वचन पावरफुल हुँदाखेरि केही न इफेक्टै नभएको छ। अनि जब नयाँ मान्छेले देख्छ उसले के भन्छ? ए बाहिरै मजा छ, बाहिरै बरु मजा छ। एम्बियन्स बनाउने काम पनि त पनि हाम्रो। हालेलुया, हालेलुया, हालेलुया। ओके, मत्ती 15:29, मत्ती 15:29 पढ्नुहोस्। ओके, टाइटल के छ त्यहाँनिर पढ्नुहोस् है। Book of Matthew chapter 15 verse 29। Matthew 15:29 देखि हामी के, ओके ल म पढ्छु, ल म पढ्छु, सुन्नुहोस् है मजाले, आइनक्समा जस्तो ध्यान दिनुहोस्। अब हातमा पपकर्न तपाईँको छ? ए छैन रहेछ है। मजाले अब ल तपाईँको हातमा एकदम अब तपाईँले ध्यान एकदम ल। ओके म पढेँ त ल, 29 पढ्दैछु है। येशू त्यहाँबाट निस्केर गालिल समुद्रको किनार भएर जानुभयो र पहाडमाथि उक्लेर त्यहाँ बस्नुभयो। तब ठुला ठुला भिड उहाँ कहाँ आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुङ्गा र अरू धेरैलाई उहाँको चरणमा राखिदिए। बस राखिदिए। जस्ट तपाईँले पढिदिनुहोस्, कसैले इङ्ग्लिसमा पढिदिनुहोस् 29-30 पढिदिनुहोस्, कसैले नेपालीमा पढिदिनुहोस्, हिन्दी छ भने हिन्दीमा पनि पढिदिनुहोस्, छैन भने ठिकै छ। कसैले इङ्ग्लिसमा पढिदिनुहोस् 29-30, कसैले नेपालीमा पढिदिनुहोस् 29-30।
Jesus went on from there and walked beside the Sea of Galilee, and he went up on the mountain and sat down there. And great crowds came to him, bringing with him the lame, the blind, the crippled, the mute, and many others. And they put them at his feet, and he healed them.
Okay, नेपालीमा पढिदिनुहोस्।
तब येशू त्यहाँबाट निस्केर गालील छेउमा जानुभयो र डाँडामा उठेर त्यहाँ बस्नुभयो। तब त्यहाँ लङ्गडा, अन्धा, बाँझा, खुम्चे र धेरै अरूहरू भएका र धेरै र उहाँले उनीहरूलाई निको पार्नुभयो।
हालेलुया, हालेलुया। सुन्नुहोस् है, अब यहाँनिर के भएको छ भन्दा गर्दाखेरि आज म तपाईँलाई दुई खाले क्रिस्चियनको विषयमा म कुरा गर्दैछु। दुईटा क्रिस्चियन छ, दुई क्याटेगोरीको। त्यो क्रिस्चियन चाहिँ कस्तो, तपाईँले आफूलाई इभ्यालुएट गर्नुहोस्। ओके, तपाईँ कस्तो खाले क्रिस्चियन हुनुहुन्छ? म जस्ट दुई खाले क्रिस्चियनको विषयमा भन्छु, तपाईँले आफूले इभ्यालुएट गर्नुहोस् म कुन ठाउँमा छु। अनि तपाईँ राइट ठाउँमा छ भने प्रभुलाई धन्यवाद दिनुहोस्, अझै बढ्नुहोस्। तर तपाईँ रङ ठाउँमा छ भने अफेन्स नलिनुहोस्, पश्चाताप गर्नुहोस्, प्रभुमा भन्नुहोस्, प्रभु म त्यो ठाउँबाट बाहिर निक्लिन चाहन्छु भन्नुहोस्। हुन्छ? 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 हालेलुया। ओके, सो यहाँनिर के भयो भन्दा गर्दाखेरि येशू चाहिँ गालिलबाट समुद्र किनार भएर जानुभयो र पहाडमाथि उक्लेर बस्नुभयो अरे। सुन्नुहोस् है, अब पिक्चर बनाउनुहोस् तपाईँले। ओके, पिक्चर बनाउनुहोस्, इमेजिन गर्नुहोस्। राइट, ओके। तब ठुला ठुला भिड उहाँ कहाँ आए र तिनीहरूलाई साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुङ्गा र अरू धेरैलाई उहाँको चरणमा राखिदिए। ओके, येशू गालिल तरेर एकछिन माथि पहाडमा उक्लुनु भयो अनि पहाडमा बसेको मात्र थियो, त्यहाँ तैनात भिड आयो। अनि भिड सँगसँगै को को थियो? लुला, लङ्गडा, अन्धा, बहिरो सबै थियो। अनि सबै ल्याएर चाहिँ यीशुको चरणमा ल्याइदियो अरे र यीशुले तिनीहरू सबैलाई निको पार्नुभयो। हालेलुया, हालेलुया, हालेलुया। दुई प्रकारको क्रिस्चियनिटीको मैले कुरा गर्दछु, सरी क्रिस्चियन क्यारेक्टरको कुरा गर्दछु। त्यो चाहिँ कस्तो भन्दा गर्दाखेरि यहाँनिर के भयो भन्नुहोस् त, भिडले चाहिँ कसलाई कहाँ चरणमा ल्याइदियो अरे? हजुर, नाना प्रकारको बिमारीलाई भिडले कहाँ ल्याइदियो अरे? यीशुको चरणमा ल्याइदियो अरे। सुन्नुहोस् है, यीशुको चरणमा भिडले नाना प्रकारको बिमारीलाई यीशुको चरणमा ल्याइदियो भने हामी बाइबलमा फेरि यस्तै भिड पाउँछौँ जसले चाहिँ यीशुदेखि बाहिर लाँदै थियो। हो कि भन्नुहोस् त? हजुर, एउटा भिड यहाँनिर के छ, भिडले चाहिँ ठेलम ठेला गर्दा गर्दा भए पनि त्यो बिमारीहरूलाई यीशुको चरणमा ल्याइदियो भने हामी अर्को घटनामा के देख्छौँ भन्दा गर्दाखेरि त्यहाँ एउटा भिड छ जसले चाहिँ यीशुको चरणमा होइन, यीशुदेखि टढाउँदैछ। हामी तपाईँले अन्धा बर्तिमैको कुरा गर्नुभयो भने, 12 वर्ष रगत बग्ने स्त्रीको कुरा गर्नुभयो भने त्यहाँ एउटा भिड छ, त्यो भिडले चाहिँ यीशुको चरणमा पुऱ्याएको छैन, यीशुदेखि उता पुर्याउने काम गरिरहेको छ। तर यहाँ यस्तो भिड छ जो भिडले चाहिँ ठेल्लम ठेला गरेर भए पनि कहाँ पुऱ्याएको छ? यीशुको चरणमा छ। अनि आज म त्यो भिड तपाईँसँग कुरा गर्दा गर्दाखेरि कस्तो भिडको कुरा गरेको भन्दा गर्दाखेरि नि, तपाईँको समस्या, तपाईँको हार, तपाईँको एक्लोपना, तपाईँको थुप्रो सङ्घर्षहरू, यो एउटा भिड हो, यो एउटा भिड हो। अनि यो भिडले तपाईँलाई यीशुको चरणमा पुर्याउँदैछ कि यो भिडले तपाईँलाई यीशुदेखि टाढाउँदैछ? सुन्नुहोस् है, यहाँनिर जस्तो मैले यहाँ कुरा गरेँ, एउटा भिडले हेर्नुहोस् है थुप्रो नाना प्रकारको बिमारीलाई यीशुको चरणमा पुर्याइदियो भने अर्को उतापट्टि एउटा भिड छ जुन भिडले चाहिँ यीशुको चरणमा होइन तर यीशुदेखि टाढाउँदैछ। मैले भन्नु खोजेको चाहिँ नि, जसुकै भए पनि तपाईँको लाइफको भिडले चाहिँ तपाईँलाई यीशुको चरणमा पुर्याएको होस्। आमेन, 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 आमेन। समस्या आयो, यीशुको चरणमा होइन तर यीशुदेखि टाढिने भिड छ भने प्रिय तपाईँले आज निर्णय गर्नुपर्ने हुन्छ। तर यस समस्या आयो, खेदो आयो, थुप्रो बिमारी आउँछ, कोही बेला कोही बेला थुप्रो कुराहरू आउँछ, तर त्यो कुरामा पनि तपाईँ यीशुको चरणमा पुग्नु चाहिँ सबभन्दा दामी कुरा हो। हालेलुया, हालेलुया, हालेलुया। जेसुकै होस्, जब तपाईँ यीशुको चरणमा चाहिँ तपाईँ पुग्छ भन्ने नि बाइबलले भन्छ, यीशु ख्रीष्टले सबैलाई निको पार्नुभयो। आमेन, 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 आमेन। सबैलाई निको पार्नुभयो भन्नुहोस् त। येशूले सबैलाई निको पार्नुभयो भन्नुहोस् त। सो आज म तपाईँलाई एन्करेज गर्न चाहन्छु, हाम्रो जीवनमा थुप्रो यस्तो भिडहरू आउँछन्। भिड चाहिँ के को रूपमा भन्नुहोस् त? हजुर, हजुर, मैले अघि भनिहालेँ, हाम्रो प्रब्लम, हाम्रो uncertainty, hopelessness, financial problem, health issue, relationship issue, marital issue, नानीको प्यारेन्टिङ प्रब्लम, यो सबै कुरोले आइदर हामीलाई प्रभुको फिटमा लानु या आइदर प्रभुदेखि टढाउनु तपाईँको हातमा छ। हालेलुया, हालेलुया। तर मलाई मजा लाग्यो, यो भिडले बिचरा लाटा, लुङ्गडा, बहिरो, अन्धोहरू थिएछ। लाटाले बोल्नु पनि सक्दैन, कति साह्रो पर्छ होला।
बोल्नु पनि सक्दैन, उसलाई साह्रो पर्छ। अन्धोले देख्दैन, उसलाई साह्रो पर्छ। बहिरोले सुन्दैन, कम्युनिकेट हुन सक्दैन, उसलाई पनि साह्रो पर्छ। खुट्टा हात नचल्नेलाई पनि साह्रो पर्छ। तर भए पनि यिनीहरू यीशुको चरणमा पुग्यो अरे। हालेलुया, हालेलुया, हालेलुया। यिनीहरू कहाँ पुग्यो अरे? यीशुको हेल्प। एकदम होपलेसनेस हो यिनीहरूको सिचुएसन हेऱ्यो भने। तर यिनीहरू कहाँ पुग्यो अरे? किनकि एउटा कुरो थाहा छ, यीशुको चरणमा पुग्यो भने घर यिनीहरू रित्तै फर्किनेवाला छ। आमेन, आमेन। यीशुको चरणमा पुग्यो भने घर यिनीहरू जस्तो थियो त्यस्तै फर्किनेवाला छैन। त्यसै कारणले गर्दाखेरि यिनीहरूलाई यसो राम्ररी अब्जर्भ गर्यो भने नि यिनीहरू भिड चाहिँ यिनीहरूको अगेन्स्टमा छ, भिड चाहिँ यिनीहरूको बिहाफमा होइन, उनीहरूको अगेन्स्टमा छ। किनकि लेम्प भनेपछि के हो? लेम्प भनेपछि के हो? केही उसको मुभमेन्ट नै छैन। भनेपछि भिडमा त ठेलिन्छ, भिडमा त कुल्चिन्छ, भिडमा त वास्ता हुँदैन। तर यिनीहरू कहाँ पुगेको छ? हालेलुया। आइदर भिडले तपाईँलाई ठेलेर भए पनि यीशुको चरणमा लान सक्छ, या भिडले तपाईँलाई कुल्चेर जहाँको त्यहीँ राख्न सक्छ। बुझ्नुभयो? बुझ्नुभयो? हजुर, हजुर, बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नु भएन हौ? आइदर भिडले तपाईँलाई ठेलेर भए पनि पुर्याउन सक्छ, किन अब तपाईँलाई ती कुल्चेर ती मार्नु पनि सक्छ। अब यो यहाँ जति पनि बिमारीहरू छ नि, अन्धा, लुला, लङ्गडा, बहिरो, यिनीहरू सबैजना अब हात खुट्टा नचल्नेको लागि त्यो भिड त अगेन्स्टमै हो। अब उसलाई कसले भिडमा याद गर्छ? अब नम्बर 1 कुरो। अनि उसलाई कसले सम्हालेर उसलाई त्यहाँ पुऱ्याउँछ? भिड कति चाहिँ तैनात हुन्छ यीशु ख्रीष्टको वरिपरि। अब अर्को कुरो अन्धो, अब अन्धोले देख्दैन, उसलाई लात्ताले दिएर हिर्काएर ठेलेर उसलाई कहाँ पुऱ्याउनु सक्थ्यो। अब अर्को कुरो बोल्नु सक्दैन उसले, अब बोल्नु भनेपछि अब उसले यसो गरिरहन्छ त अघि ठेलेर है, उसलाई कहाँ उसको कम्युनिकेट राम्रै हुँदैन। सुन्नुहोस् है, हातको एक्सन गरिरहेको त उसको बुझ्दैन, अब ठेलेर एउटा एउटा गर्दा एउटा गर्दा कहाँ पुगेको हुन्छ। अनि अर्को कुरा चाहिँ के भन्नुहोस् त, के भन्नुहोस् त, बहिरो सुन्दैन। अब उसले चाहिँ बोल्दैछ, उसलाई भनेको सुन्दैन। भन्नु खोज्यो भने नि भिड चाहिँ नि जहिले पनि नि अगेन्स्टमा छ। तपाईँलाई यीशु ख्रीष्टको चरणमा लाने जहिले पनि जब तपाईँ यीशु ख्रीष्टको चरणमा आउनु खोज्नुहुन्छ नि, यस्तो भिडहरू राइज हुन्छ जो चाहिँ जहिले पनि तपाईँको अगेन्स्टमा छ। बुझ्नुहोस् है, यीशुको जब तपाईँ म प्रभुमा बढ्छु, प्रभुमा म खोज्छु, प्रभुमा मेरो दिल लाउँछु, प्रभुमा म बढ्छु भने जब तपाईँको इन्टेन्ट, तपाईँमा त्यो हार्ट हुन्छ नि, डिजायर हुन्छ नि, यस्तो भिड खडा हुन्छ। जो भिडले चाहिँ तपाईँलाई के गर्छ भने चाहिँ तपाईँको अगेन्स्टमा हुन्छ। तर अब त्यो भिडको सुन्ने कि चाहियो भने तपाईँले त्यही भिडले यीशुको पाउमा पनि पुग्न सक्छ, कुल्चेर त्यही भिडले तपाईँलाई त्यहीँ मार्नु पनि सक्छ। Choice is yours, choice is yours. बुझ्नुभयो? बुझ्नुभयो? हजुर, कस्तो शक्तिशाली कुरा हेर्नुहोस् है। मलाई मजाको र फेभरेबल थिएन यिनीहरूको लागि यीशुको पाउमा पुग्नु। अहिले तपाईँले देख्नुहुन्छ त कति अस्ति आइपिएल भयो, कतिजना मर्यो भिडले गर्दाखेरि। यस्तै हुन्छ भिडले। र त्यो पनि लाटो लुङ्गडो मरेको होइन, जवान केटाहरू मरेको, बल छ उसकोमा, भाग्ने चान्स छ, मर्यो। अस्ति एउटा ठुलो कन्सर्टमा पनि त्यस्तै भयो। के भयो भन्नुहोस् त, भिडको कारणले गर्दाखेरि मर्यो। अब यिनीहरूमा चाहिँ त्यो यङ मान्छे जो अस्ति मर्यो त्यस्तो खाले पोटेन्सियल छैन। यिनीहरू अलरेडी यिनीहरूमा के छ, यिनीहरू डिसेबल छ उनीहरू। तर पनि मलाई मजाको लाग्यो, यीशुको चरणमा पुग्यो। हालेलुया। भनेपछि नि हाम्रो धेरैचोटि हाम्रो त्यो के भनौँ बहाना मात्रै रहेछ क्या, के अरे हजुर, क्रिस्चियनले चाहिँ बहानालाई गहना बनाइहाल्छ अरे, त्यसलाई बहानालाई गहना बनाइहाल्छ अरे क्रिस्चियनले। तर प्रिय यिनीहरूको लागि बहाना थिएन, यिनीहरूको लागि बहाना गर्ने पनि उयो थिएन। तर के गर्यो भन्नुहोस् त, डेस्पाइट अल that तिनीहरू यीशु ख्रीष्टको चरणमा पुग्यो। ताली मारौँ न। तपाईँलाई हेरेर एकअर्कालाई हेरेर भन्नु, एकअर्कालाई हात देखाएर भन्नु, तपाईँ पुग्ने कि भन्नुहोस्, तपाईँ पुग्ने कि भन्नुहोस्, तपाईँ पुग्ने कि भन्नुहोस् त फेरि, म चाहिँ पुग्छु भन्नुहोस्। हालेलुया। भिड भनेपछि जहिले पनि तपाईँको फेभरमा हुँदैन। सुन्नुहोस् है, भिड जहिले पनि तपाईँको अगेन्स्टमै हुन्छ। आज तपाईँले यहाँ चर्च आउनु पनि कतिलाई त साह्रो परिरहेको थियो, कतिलाई बिमार भयो, कति घरमा बिहानै मुड अफ भयो होला, कति घरमा बिहानै के खबर सुन्नु पर्यो होला। इभन चर्च आउँदा गर्दाखेरि पनि यसरी भिडहरू देखा पर्छ।
अनयुजुअल वेमा। तर त्यो भिडले तपाईँलाई ती मार्ने कि यीशुको पाउमा लाने। मलाई मजा लाग्छ हाम्रो जीवनमा आएको भिडहरूले हामीले यीशुको पाउमा पुऱ्याएको छ। आमेन, आमेन। यीशुको पाउमा जस्तो सुकै तपाईँको प्रब्लम होस्, बाइबलले भन्छ तिनीहरू सबै निको निको भयो अरे। हालेलुया। भन्नु खोजेको चाहिँ नि तपाईँको जस्तो सुकै प्रब्लम पनि हामी यीशु ख्रिस्टमा ल्याउँछौँ, यीशु ख्रिस्टको चरणमा ल्याउँछौँ भने नि यीशु ख्रिस्टले तपाईँको आन्सर तपाईँलाई दिनु नै हुन्छ। यीशु ख्रिस्टको फिटमा सल्युसन छ भनेर आउनुहोस्। मलाई लाग्छ यो हेर्दा मात्र अन्धा हो, हेर्दा मात्र नबोल्ने, हेर्दा मात्र नहिँड्ने हो भयो, तर यिनीहरूको विश्वास कडा हो फेरि। हालेलुया। यिनीहरूको विश्वास कडा हो। आइदर त्यो भिडमा उनीहरू मर्नु सक्छ कि नभए त्यहाँबाट आउँदा गर्दा यिनीहरू जाति भएर आउन सक्छ। यिनीहरूको अरू केही अप्सन छैन, यिनीहरूको केही अप्सन छैन। आइदर यिनीहरू त्यहाँ भिडले यिनीहरूलाई कुल्चेर मार्नु सक्छ, यिनीहरूलाई एकदम ध्यानै नदिनु सक्छ, या यिनीहरू यहाँ फर्किँदा गर्दाखेरि भिक्टोरियस भएर फर्किनु सक्छ। आज क्रिस्चियनिटीको दृढता यस्तो हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यो कन्भिक्सन, त्यो कमिटमेन्ट हुनुपर्छ प्रियो। एक दिन मलाई हाँस उठ्छ, एक दिन एउटा केटाले चिठी लेख्यो अरे एउटा केटीलाई, अनि चिठी लेख्दा गर्दा यस्तो भन्यो अरे, एक डाँडा टाढो बस्थ्यो अरे त्यो केटी चाहिँ, हजुर एक डाँडा टाढो बस्थ्यो अरे त्यो केटी, अनि उसले चिठी लेख्यो अरे, म तिम्रो लागि 10 डाँडा काटेर पनि म आउनु सक्छु, जस्तै हिँडेर भए पनि आउनु सक्छु, जङ्गलहरू भएर पनि आउनु सक्छु, खोला नाला भएर पनि आउनु सक्छु भनेर माथि चाहिँ मजाले लेख्यो अरे। तर लास्टमा एउटा कन्क्लुजन लेटर लेखेको थियो, त्यहाँ चाहिँ के लेख्थ्यो अरे, तर पानी पऱ्यो भने चाहिँ आउँदिनँ ल भनेको थियो अरे। के लेख्थ्यो अरे? तर पानी पऱ्यो भने चाहिँ आउँदिनँ ल लेखेको थियो अरे। आज धेरैचोटि हाम्रो क्रिस्चियनिटी यस्तै भएको छ। 10 डाँडा पनि काटेर आउँछ अरे, खोला नाला जङ्गल झर्ना भएर पनि आउँछ अरे, तर लास्टमा चाहिँ के लेख्थ्यो अरे, तर पानी पऱ्यो भने चाहिँ आउँदिनँ ल लेख्थ्यो अरे क्या। प्रियो, बहनालाई गहना नबनाऊ। हालेलुया, हालेलुया। आज प्रभुको उपस्थितिमा जाने हाम्रो नि भिड, म तपाईँलाई भन्न चाहन्छु, यो तपाईँको लाइफमा एउटा यो भिड चाहिँ कहिले तपाईँलाई छोड्दैन है प्रियो, अनि छोड्नु पनि हुँदैन। समस्याले छोड्छ तपाईँलाई, बिमारीले छोड्छ, गरिबीले छोड्छ, श्रापले छोड्छ, अन्धकारले छोड्छ, तर यस्तो भिडले तपाईँलाई छोड्दैन अनि नछोडोस् पनि, किनकि यो चाहिँ तपाईँको फाइट हो। फाइट बाइबलले भनेको छ, गुड फाइट तिमीले लड्नु भनेको छ। हालेलुया, हालेलुया। आज यहाँ आउनु तपाईँको लडन्त हो नि त। आज तपाईँ फाइट गर्नुभयो प्रभुको प्रेजेन्समा जान्छु भनेर, त्यस्तो चाहिँ हाम्रो हरेक दिन हुनुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। आमेन, आमेन। वाउ। अब सुन्नुहोस् है, तब उहाँले, सरी, यहाँसम्म कि गुङ्गाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडा हिँडेका र अन्धहरूका आँखा खोलिएका देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलको परमेश्वरको महिमा गरे। हालेलुया, हालेलुया। हेर्नुहोस् त, एक एकवटा वर्णन दिएको छ। गुङ्गाहरू बोल्यो अरे, लुलाहरू निको भयो अरे, लङ्गडाहरू हिँड्यो अरे, अन्धाहरूका आँखा खोलियो र मानिसहरू देखेर छक्क परे र परमेश्वरको महिमा गरे अरे। हालेलुया, हालेलुया। आज तपाईँलाई लुलो बनाइदिएको छ, आज तपाईँलाई अन्धो बनाइदिएको छ, लङ्गडा बनाइदिएको छ तपाईँको कतिवटा कुरोले। म आज तपाईँलाई भन्न चाहन्छु, प्रेजेन्समा तपाईँको आन्सर छ, प्रभुको फिटमा तपाईँको आन्सर छ। आमेन, आमेन, आमेन। भिडले तपाईँलाई नमारोस्, भिडले तपाईँलाई, हेर्नुहोस् है, 12 वर्ष रगत बग्ने स्त्रीको मजाको लाग्छ। उसले यीशु ख्रिस्टको लुगा यस्तो सानो लुगा छोयो भनेपछि ऊ यसरी हिँडेर गएन रहेछ, ऊ घिस्रेरै गएको। ऊ घिस्रेर गएर पनि के भयो भन्नुहोस् त, भिक्टोरियस भएर फर्क्यो घर। हालेलुया। ऊ घिस्रेर गएर पनि के भएर फर्क्यो? आज तपाईँ नि यीशुको उपस्थितिमा नि हिँड्नु नसके तापनि घिस्रेर भए पनि आउनुहोस्, फर्किँदा गर्दाखेरि तपाईँ भिक्टोरियस भएर फर्किनुहुन्छ। आमेन, आमेन। कसै कुद्दै होला, धन्यवाद दिनुहोस्। कसै हिँडेर जाँदै होला, तपाईँ चाहिँ बिचरा टाक्रा कुक्रुक बनाएको छ तपाईँलाई हिर्काएर परिस्थितिले, थुप्रो असफलता कुराले, तर पनि भिडमै नमर्नुहोस्, भिडमै नमर्नुहोस् भन्नुहोस् त, भिडमै नमर्नुहोस् भन्नुहोस् त, भिडमै नमर्नुहोस् भन्नुहोस् त, भिक्टोरियस हुनुहोस् भन्नुहोस्। सुन्नुहोस्, सुन्नुहोस्, अब म तपाईँलाई भनिदिन्छु, यो केटीकोमा दुईटा अप्सन थियो हेर्नुहोस् है। यो 12 वर्ष रगत बग्ने स्त्री नि ऊ जुन ठाउँमा थियो त्यही ठाउँमा मर्नु सक्थ्यो, नम्बर 1 कुरो, यदि ऊ विश्वासमा चाहिँ उसले कदम नचालेको भए। र अर्को कुरा, ऊ विश्वासमा त कदम चाल्यो चाल्यो, अब भिडमा चाहिँ के हुन सक्थ्यो, उसलाई बोक्ने मान्छे थिएन, ऊ घिस्रेर जाँदै थियो, ऊ त्यहाँ मर्नु सक्थ्यो, ऊ घरमा मर्नु सक्थ्यो, या भिडमा मर्नु सक्थ्यो।
तर उसले चुनाव के गर्यो भन्नुहोस् त, म घरमा पनि बस्दिनँ, भिडमा पनि म मर्ने आशा राख्दिनँ, म प्रभुलाई चाहिँ छुन्छु छुन्छु। हालेलुया, हालेलुया। म भिडमा पनि मर्नु चाहदिनँ, ए घरमा त म त्यत्तिकै बस्छु नि, मर्छु मर्छु यदि म विश्वासमा कदम चालिनँ भने। र उसको विश्वास थियो र ऊ घरबाट निक्ल्यो घिस्रिँदै। र अर्को चान्सेस ऊ मर्ने कहाँ थियो? भिडमा थियो। र भिडमा पनि ऊ मर्ने चान्सेस थियो, तर भए पनि बाइबलले भन्छ ऊ विजयी भएर घर फर्केको छ। विश्वासमा कदम चाहिँ चाल्नु भएन भने तपाईँ जहाँको ठाउँमै तपाईँ मर्नुहुन्छ। If you do not move in faith, you will die in the same place. यो केटीले विश्वास गर्यो, घरमा मर्छु मानेन। प्रियो, तपाईँलाई घरमै शैतानले मार्न खोज्छ, तपाईँलाई तपाईँकै ठाउँमा शैतानले तपाईँलाई नि काक्रा कुक्रो बनाउनु खोज्छ। तर भन्न चाहन्छु तपाईँ विश्वासको छोरा हो, तपाईँ विश्वासको छोरी भन्नुहोस् त, एकअर्कालाई देखाएर भन्नुहोस्, तपाईँ विश्वासको छोरा, विश्वासको छोरी भन्नुहोस्। हालेलुया, हालेलुया। तपाईँ विश्वासको छोरा छोरी हो। अनि तपाईँ चाहिँ आज जब निक्लिनुहुन्छ नि घर फर्किँदा गर्दाखेरि इन्स्ट्यान्ट तपाईँको बिमार यीशु ख्रीष्टलाई भेट्दा गर्दाखेरि समाप्त हुन्छ। आमेन। यस्तो गर्नुहोस् हातले, अनि आफैलाई यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, मेरो भन्नुहोस्, जस्तो सुकै प्रब्लम, टाउको घुमा यस्तो हात घुमाएर, मेरो जस्तो सुकै प्रब्लम, जेसुकै प्रब्लम, यस्तो गर्नुहोस्। अब येशूमा समाधान छ, येशूमा समाधान छ, बस बस। आमेन, आमेन। ओके, अब मुनि जाउँ। अब अलिकति मुनि आए। तब यीशुले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु, किनभने यिनीहरू मसँग रहेको आज 3 दिन भयो, अनि यिनीहरूसित खानालाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखतरान होलान्। यहाँनिर के देख्छ भन्दा गर्दाखेरि नि यीशु ख्रिस्ट चाहिँ नि भिडलाई देखेर के हुनुभयो अरे? हजुर, टिठ्याउनु भयो अरे। हेर्नुहोस् है, भिडलाई देखेर के हुनुभयो? उहाँको मन भरियो। आज तपाईँको मन भरिन्छ कसै त्यस्तो देख्दै गर्दा? हजुर, भेरी गुड। तपाईँको मन भरिँदैछ भने तपाईँले यसो हेर्नुहोस्, तपाईँको मन पनि यीशु जस्तै रहेछ। हालेलुया, हालेलुया। तर मन खालि भरेर केही नगरी गयो भने चाहिँ फेरि प्रब्लम छ फेरि अब। ओके, यीशु ख्रिस्टले यहाँनिर के गर्यो भन्नुहोस् त? हेर्नुहोस्, म बुझ्छु कोही बेला तपाईँकोमा हुँदैन, कोही बेला तपाईँकोमा इच्छा भएर भने तपाईँले गर्नु सक्नुहुन्न। प्रभुले त्यो अवस्थालाई कदर गर्नुहुन्छ, तर भएको बेलामा तपाईँले कहिले पनि मौका नछोड्नुहोस्। आमेन। यीशु ख्रिस्टले यहाँ के गर्यो भन्दा गर्दाखेरि नि भिडलाई टिठाउनु भयो अरे र भन्नुभयो अरे, यिनीहरू मसँग रहेको आज 3 दिन भयो। यस्तो गर्नुहोस् त, 3 दिन भयो, 3 दिन भयो भन्नुहोस् त, 3 दिन भयो भन्नुहोस्, कति दिन भएछ भन्नुहोस् त? अब सुन्नुहोस्, म तपाईँलाई प्रश्न गर्छु, फेरि म प्रश्न गर्छु है, यो भिडले यीशु ख्रिस्टलाई पछ्याएको कति भयो? कति भयो? जस्ट 3 डेज, 3 दिन मात्रै भयो। अब तपाईँले यीशु ख्रिस्टलाई पछ्याउनु भएको कति भयो? हजुर हजुर हजुर, 15 वर्ष। यहाँ को छ? 15 वर्ष। ओके, 15 वर्ष दा भयो। ओके, हामी पनि भयो होला 15 16, निकै भयो होला हामी पनि। नाग्यो है 20 वर्ष, 20 वर्ष नाग्ने हात उठाउनु न ल, 20 वर्ष नाग्ने। ल ओके, दा उठ्यो। हेर्नुहोस् है, लु ठिकै छ, लु हामी त लु 20-25 भयो अरे, लु जस्ट इक्जाम्पल। 1 वर्ष हुने को छ यहाँनिर? 1 वर्ष हुने भाउजू छ, अरू को को छ 1 वर्ष हुने? हजुर, लु लु 1 वर्षमा लु बेसी भयो अरे, लु आधी वर्ष 6 महिना हुने को छ यहाँनिर? बेसी रहेछ त है, बेसी रहेछ। अब सुन्नुहोस् मेरो कुरा हो, मेरो पोइन्ट यो हो, यहाँनिर 3 दिन, जस्ट 3 दिन मात्रै भएको थियो यीशु ख्रिस्टलाई पछ्याएको भिडले। अब 3 दिन पछ्याउने भिडलाई त यीशुले नि वास्ता गर्नुभयो, मन भर्यो भने तपाईँ कति भयो यीशु ख्रिस्टलाई पछ्याएको? के तपाईँलाई प्रभुले त्यत्तिकै छोड्छ होला? हजुर हजुर हजुर, भिडमा गन्ती हुँदैन है, भिडमा गन्ती हुँदै हुँदैन। भिडमा सोरसारी हो, भिड के हो? सोरसारी हो। मलाई लाग्छ यीशु ख्रिस्टले पछाडि त्यो माछा रोटीहरू बाँड्नु देख्छ, मिलाउँदा त दिएन होला भिडहरूले, ए त्यो चेलाहरूले, त्यत्रो भिडलाई हो मिलाउँदा चाहिँ दिएन होला, बाङ्गो ए हाल्दै कसो त फ्याँक्दै दियो होला, तर पुगेको छ। सुन्नुहोस् है, तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दा गर्दाखेरि नि यहाँनिर नि 3 दिन, जस्ट 3 दिन हौ, 3 दिन मात्रै त्यो भिडले पछ्याएको थियो यीशुले। यीशुले भन्नुभयो अरे, म यिनीहरूलाई यत्तिकै घर फर्किनु चाहिँ दिँदिनँ भनेर। हालेलुया, हालेलुया। तपाईँलाई के परमेश्वरले त्यत्तिकै घर पठाउँछ? हजुर, किन विश्वास नगरेको? हजुर, किन विश्वास नगरेको? हजुर, किनकि यहाँनिर भन्दैछ, तिमीले सुन्नुहोस् है, यिनीहरूलाई भोकै पठाउन म चाहन्न। हेर्नुहोस् त, नत्र तिनीहरू बाटोमै लखतरान होलान्। म यिनीहरूलाई भोकै पठाउन चाहँदैन, नत्र भने यिनीहरू बाटोमै मुर्झाउलान्। यीशु ख्रीष्टको इच्छा चाहना उहाँको हार्ट भरियो। अनि उहाँले भन्नुभयो, यत्तिकै म यिनीहरूलाई घर पठाउँदिनँ, यिनीहरूलाई मैले यत्तिकै घर पठाएँ भने यिनीहरू बाटोमा हजुर मुर्झाउँछ, थाक्छ, कता त फेन्ट हुन्छ होला। यीशु ख्रीष्टलाई पछ्याउनेहरूको लागि जहिले पनि उद्देश्य छैछ, प्लानिङ छैछ। पछाडि अब यहाँ के भन्यो यीशु ख्रीष्टले? सस्तै भन्यो, 33ले भन्छ, चेलाहरूलाई उहाँले भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउन हामीले कहाँबाट, ए सरी म पढ्दैछु, ओके, चेलाले उहाँलाई भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउन हामीले कहाँबाट यति धेरै रोटी पाउने? चेलाले भनेछ है। यीशुले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? अब यहाँ चाहिँ यीशु ख्रीष्ट प्लानिङमा जानुभयो नि अब, हो किन भन्नुहोस् त, हो किन? तिमीहरूसँग कतिवटा रोटी छ? यीशु ख्रीष्टको मन मात्र भरिएन उहाँलाई पछ्यायो भनेर, तर मुनि हेर्छ भने नि अब यीशु ख्रीष्टले योजना बुन्नु सुरु गर्नुभयो, यिनीहरूलाई कसरी अब फिड गर्नु। भन्नु खोजेको नि, तपाईँले यीशु ख्रीष्टलाई पछ्याउनु भएको हो भने नि यीशु ख्रीष्टमा नि तपाईँको लागि योजना छैछ। यीशु ख्रीष्टले तपाईँको लागि सोच्छै सोच्छ, यीशु ख्रीष्टले तपाईँको लागि प्लानिङ बनाउँछै बनाउँछ। Simple thing, trust God, trust him. Hallelujah, hallelujah. So यीशुले भन्नुभयो कतिवटा रोटी छ? हेर्नुहोस् है, तिनीहरूले भने 7वटा रोटी, केही सासाना माछा छन्। यीशुले चाह्यो भने रोटी सोधिरहनु पर्थ्यो? हजुर, पर्थ्यो? पर्थ्यो कि पर्थेन? हजुर, हजुर, पर्थेन। तर यीशुले रोटी सोध्नुभयो फेरि। आज खास पनि प्रभुलाई तपाईँको पैसाको खाँचो छैन, तर पनि तपाईँको पैसा उहाँले सोध्नुहुन्छ भनेको चाहिँ के भन्नु गर्दा नि, तपाईँको त्यो सानो भागबाट परमेश्वरले नि माइटी काम गर्न चाहनुहुन्छ। तपाईँलाई चाहिँ हेर्दाखेरि तपाईँको सोर्स जस्तो लाग्छ, तपाईँमा भएको एसेट जस्तो लाग्छ, तर परमेश्वरले त्यो कुरो भागमा तपाईँले दिनुभयो भने नि परमेश्वरले त्योबाट गुणान्वित उहाँले काम गर्न चाहनुहुन्छ। यहाँ रोटी सोध्नु भनेको चाहिँ उहाँले रोटी दिनु सक्नुहुन्थेन, सक्नुहुन्थ्यो नि, आकाशबाट उहाँले मन्ना झार्नु सक्यो भने रोटी दिनु सक्थेन, तर किन रोटी सोध्नुभयो भन्दा गर्दाखेरि नि आज परमेश्वरले आज यहाँबाट हामीले सिकाउनु खोजेको कुरा चाहिँ के हो नि, हाम्रो भएको कुरा नि प्रभुलाई हामी दिनु चाहन्छौँ भने, हाम्रो भएको कुरो प्रभुको हातमा ल्याउँछौँ भने प्रभुले त्यहाँबाट ग्लोरियस काम गर्न चाहनुहुन्छ। अबको टाइममा प्रभुले नि रोटी सोध्दैन है, रोटी झारिदिँदैन अबको टाइमबाट मन्नाबाट उहाँले, ए स्वर्गबाट। अबको टाइममा चाहिँ तपाईँमा भएको कुरा प्रभुले मल्टिप्लाई गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। यो टाइम चाहिँ नि परमेश्वरले तपाईँमा भएको हातको कुरालाई, तपाईँको कमाइहरूलाई, तपाईँको क्रिएटिभिटी, तपाईँको पोटेन्सियललाई जब प्रभुको अगाडि ल्याउनुहुन्छ नि, प्रभुले त्यहाँ ठाउँबाट ग्लोरियस माइटी काम र मानिसलाई छुने काम गर्न चाहनुहुन्छ। हालेलुया, हालेलुया। सो यहाँनिर के भन्नुभयो, कतिवटा रोटी छन्? तिनीहरूले सातवटा रोटी र केही ससाना माछा छन्। उहाँले भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो, अनि चेलाहरूले मानिसहरूलाई दिए। तिनीहरू सबै खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 7 डालाभरि उठाए। स्त्रीहरू केटाकेटीहरू बाहेक खानेहरू 4000 पुरुषहरू थिए। सुन्नुहोस्, त्यति बेलाको टाइममा पनि नानीहरूलाई स्त्रीहरूलाई गन्ती थिएन त्यसो, केटाहरूको मात्र गन्ती गरेर 4000 रहेछ। दामी कुरा चाहिँ के भन्नुहोस् त, त्यो सासाना माछा र कतिवटा रोटी, 7वटा रोटी चाहिँ के गरेछ यीशु ख्रीष्टले यस्तो मल्टिप्लाई गर्नुभएछ उहाँको मिराकल पावरले। उहाँले भिडलाई बस्नु लाउनु भएछ। हेर्नुहोस् है, बस्नुपर्छ भन्नुहोस् त, बस्नै साह्रो हो नि त हामीलाई चाहिँ है। के साह्रो हो? कहाँबाट पुर्याउने, कसरी हुने, मैले भनिहालेँ हामी आफै नेभिगेट गर्नु खोज्दैछौँ। यीशुलाई सेपट पनि भन्छौँ, यीशुलाई गोठालो पनि भन्छौँ, बाटो चाहिँ आफै बनाउनु खोज्दैछौँ। यहाँनिर भिडलाई यीशु ख्रीष्टले नअत्ताल बस भन्नुभयो। आज पनि हामीलाई त्यही भन्नुहुन्छ, नअत्ताली, जस्ट सेट, बस। आमेन, आमेन। यीशु सँगसँगै छ। यीशुलाई तपाईँले सेपर्ड भन्नुभएको छ भने काहीँको भन्नुहोस् त, काहीँको भन्नुहोस् न, कहीँको डेस्परेट हुने का भन्नुहोस् त। तपाईँले सोचेर के चाहिँ गर्छ? सातवटा रोटी मात्रै छ, पुग्दैन। तपाईँले सोचेर के चाहिँ गर्नु सक्नुहुन्छ? हामी यति साह्रो पनि ब्रिलियन्ट नहुनु खोज्छौँ, यति साह्रो पनि हामी भयङ्कर नहुनु खोज्छौँ कि प्रभुको ज्ञानलाई नै हामी सुपरसिड गर्न सक्छौँ। नो, केही हुनेवाला छैन। गड is God भन्नुहोस् न। प्रभु प्रभु नै हो भन्नुहोस्। हालेलुया, हालेलुया। उहाँले भिडलाई बस भन्नुभयो। हामी भ्यागुता जस्तो हुनु हुँदैन, भित्ती जस्तो हुनुपर्छ। कस्तो? बसिरहने, हजुर बसिरहने, त्यसलाई चलायो भने मात्रै कोही बेला उयो हुन्छ, बसिरहने, भ्यागुता जस्तो हुनु हुँदैन प्रिय। सो आज म तपाईँलाई भन्न चाहन्छु, हामी बस्नुपर्छ भन्नुहोस् त, बस्नुपर्छ। तपाईँको धेरैजनाको आन्सर नि अब बस्दा आउँछ, छटपटिँदा होइन, बस्दा आउँछ भन्नुहोस् त। छटपटिँदा होइन भन्नुहोस्, बस्दा आउँछ, बस्दा आउँछ। अब प्रभुले तपाईँलाई टेबलमै ल्याइदिन्छ भन्नुहोस्। त्यहाँनिर थालामै ल्याइदियो, तिनीहरूलाई थालामै ल्याइदियो। प्रभुले चेलाहरूलाई बाँड्नु लाग्नु भयो, भिडलाई बाँड्नु लागेको होइन, चेलाहरूलाई बाँड्नु लागेको। प्रभुले स्वर्गदूतहरू खटाएर तपाईँको टेबलमा नै अब सर्भ गर्छ, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्। प्रभुले भन्नुभयो तँ थाकिस् भनेर प्रभुले भन्नुहुँदैछ, अब बस, अब बस। हालेलुया, हालेलुया, हालेलुया। र अब सुन्नुहोस्, कति डाला उब्रियो अरे? हजुर 7 डाला। अर्कोमा 12 डाला छ, यहाँ 7 डाला उब्रियो। अनि मलाई प्रभुले जहिले पनि मलाई प्रभुले यो कुरो भन्दा गर्दाखेरि मलाई प्रभुले दिएको रेभलेसन, मैले एक दिन प्रभुलाई सोधेको थिएँ सानो उमेरमा सन्डे स्कुलको टाइममा, प्रभु किन 7 डाला 12 डाला उब्रेको रोटीहरू, वाइ किन उब्रेको? अनि मैले प्रभुलाई भने के तपाईँ चाहिँ भयङ्कर म चाहिँ प्रभु हो भनेर तपाईँले त्यो सो अफ गर्नुको लागि तपाईँले त्यो उबार्नु खोजेको भनेर मैले प्रभुलाई प्रश्न गरेँ। अनि प्रभुले मलाई यस्तो आन्सर दिनुभयो, त्यो आन्सरले अहिलेसम्म पनि मलाई त्यो आन्सरले हिट गर्छ। त्यो आन्सर चाहिँ के दिनुभयो भन्दा गर्दाखेरि रेभलेसनको रूपमा खासमा भन्छ चाहिँ त्यो 7 डालो उब्रेको जति पनि रोटी माछाहरू छ नि, त्यो चाहिँ त्यो भिडहरू हो जो भिड चाहिँ आधी बाटोसम्म यीशुलाई पछ्याउँदा पछ्याउँदा घर फर्के। त्यो चाहिँ त्यो भिडको, त्यो मान्छेहरूको हो जो मान्छेहरू चाहिँ यीशु ख्रिस्टलाई पछ्याउँदा थिए, ए हुँदैन रहेछ यीशु ख्रिस्टसँग भनेर घर फर्के। ए यीशु ख्रिस्टसँग हुँदैन रहेछ, हुँदैन भनेर घर फर्के। अनि जति पनि उब्रेको थियो नि त्यो डालोमा रोटी माछाहरू, त्यो मान्छेहरूको लागि थियो भनेर प्रभुले मलाई बुझाउनु भयो। हालेलुया, हालेलुया, हालेलुया। त्यो 12 डालोमा उब्रेको चाहिँ उहाँले सोफ गर्नु खोजेको होइन, 7 डालो उब्रेको चाहिँ उहाँले सोफ गर्नु खोजेको होइन, तर त्यो भिडहरू थियो जो आधी बाटोमै आउँदा आउँदै यीशु ख्रिस्टलाई छोडेर गए, उनीहरूको पनि काउन्ट यीशु ख्रिस्टले बिर्सिनु भएको थियो। आमेन। त्यही कारण त भनेको त 3 दिन हुने भिडलाई उहाँले केयर गर्नुभयो भने तपाईँ किन सुर्ताको? हामीलाई समस्या चाहिँ नि, हामीलाई समस्या चाहिँ हामी कतिको प्रभुमा देखा पर्छौँ होइन, प्रभुमा कति हामी अगाडि आउँछौँ होइन कि प्रब्लम चाहिँ हाम्रो कहाँ छ भने ट्रस्टमै छ। कतिको हामी प्रभुलाई ट्रस्ट गर्न सक्छौँ? हजुर, कतिको हामी प्रभुलाई ट्रस्ट गर्न सक्छौँ? एक दिन जोनी लिभरले होटलमा गएर नानीले खान्छु के खान्छु भनेर खाना खानु, अब छोरी, उसको छोरी देख्नु भएको छ तपाईँले, छोरा दामी होटलमा गयो अरे, पैसा चाहिँ थिएन अरे फेरि जोनी लिभरकोमा, सुन्नुहोस् है, पैसा थिएन अरे जोनी लिभरकोमा, पैसै थिएन। अब नानीहरू कस्तो हुन्छ, अब खान्छु के खान्छु, दामी होटलमा गयो अरे, खाना मगाएर लु यो त्यो ल्याइदेऊ, यो त्यो ल्याइदेऊ, पैसा एक रुपियाँ छैन। तर जोनी लिभरले नि प्रभुलाई ट्रस्ट गर्यो। एकछिनबाट त कुनै अरे जोनी सर भन्दा आएर एउटा मान्छे, अनि एकछिनबाट के गर्यो थाहा छ, त्यो मान्छेले नि नभनिकन जति पनि टेबलमा खाना अर्डर गरेको थियो नि उसको बिल तिरेर गएको थियो। त्यो ट्रस्ट छ हाम्रोमा? हजुर, हजुर, त्यो ट्रस्ट छ हाम्रोमा? हजुर, ट्रस्ट यस्तै देख्छ है। ट्रस्ट चाहिँ कस्तो देख्छ भने यस्तै देख्छ। ट्रस्ट भनेको चाहिँ घाम लागिरहेको, खोला पनि नबढेको, ब्रिज राम्रो, त्यसमा जानु, त्यो कहाँ ट्रस्ट हो? त्यो ट्रस्ट होइन प्रिय। चुटिनु आँटेको ब्रिज, हावा चलिरहेको, चराहरू उडिरहेको हो, हिँड्दा हिँड्दा त्यो फेरि अलिकति धागो चुटेको हो, खोलाहरू बढेर त्यो छालहरू पानीले यहाँ भेटेको, त्यहाँ पो ट्रस्ट भन्छ त, त्यो त्यहाँ ट्रस्ट हो। एक दिन प्रभुले एउटा साउथ इन्डियन केटालाई घर दामी बनाएछ, अब बस्नु पर्यो घर दामी बनाएँ मैले जिन्दगीभर मेरो कमाइले भनेर बस्यो अरे, घर बनायो अरे। अनि प्रभुले त बिहान त यो चाबी तेरो घरको दिएर एउटा सेवकलाई they gift गर भनेर। अम्बो, त्यत्रो घर बनायो, हातमा चाबी बिहान सेवकलाई दे भनेर। अब त्यो दिनु कि नदिनु? पक्कै उसले प्रभुबाट सुनेको हो, पक्कै प्रभुबाट सुनेको, दियो अरे त उसले। त्यो लेभलको ट्रस्ट हो, त्यो लेभलको ट्रस्ट एकैतालमा हुँदैन नि अन्त। हजुर, यहाँनिर एउटा त्यो खस्किने माटोको बाटो त काट्नु सक्दैन, कहाँ त्यो ब्रिजमा एकैतालमा ट्रस्ट आउँछ? आउँदैन ट्रस्ट। आजदेखि सानो सानो कुरामा ट्रस्ट गर्नु सिक्नुपर्छ हामी प्रभुलाई। हामी चाहिँ नि हाम्रो ट्रस्ट चाहिँ समटाइम्स नि यस्तो हो कि केले पनि सब्सटिट्युट नगरोस्। भोलिको दिन तपाईँ सक्सेसफुल हुनुहोस्, भोलिको दिन तपाईँ पैसै पैसा भएको होस्, राम्रो कुरा हो, हुनुपर्छ। तर तपाईँको त्यति बेला पनि ट्रस्ट पैसामा नहोस्, प्रभुमै होस्। अहिले मान्छेलाई पैसावाला मान्छेलाई ट्रस्ट छिट्टो ट्रस्ट गर्नु सजिलो छ नि त। मतलब बिमार भयो पैसा सही छ, समस्या आयो पैसा सही छ, यो ट्रस्ट गेन गर्यो नि त्यसले। तर भोलिको दिन तपाईँ सक्सेसफुल भए पनि तपाईँको ट्रस्ट प्रभुमा होस्। इक्जाम्पल कहाँबाट दिउँ? एब्राहमकोबाट। एब्राहम धनी थियो, तर बाइबलले भन्छ एट the same time ऊ चाहिँ परमेश्वरको साथी थियो। Hallelujah, hallelujah, hallelujah. Trust भन्नुहोस् त, ट्रस्ट भन्नुहोस् त। त्यो लेभलको ट्रस्ट आज हामी सानो कुरोबाटै सिकौँ। बाइबलले भन्छ उहाँले लाज पार्नुहुन्न भन्नुभएको छ। हजुर, उहाँले लाज पार्नुहुन्न भन्नुभएको छ। के उहाँले ढाँटेको? हजुर, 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 उहाँमा भरोसा गर्ने मान्छे के हुँदैन? लज्जित हुँदैन। उहाँमा भरोसा गर्ने मान्छे लज्जित हुनेवाला छैन। तपाईँ क्रिस्चियन भएर लाज हुनुभयो, क्रिस्चियन भएर तपाईँलाई अर्काले खिसी गर्यो, त्यो लाज भनेको त ग्लोरियस लाज हो, त्यो त पर्सिक्युसन तपाईँले सहनु भएको, त्यो त महिमा हुन्छ। तर कतिवटा ठाउँहरूमा परमेश्वरले तपाईँलाई लज्जित पार्नदेखि बचाउनुहुनेछ। आमेन, आमेन। म ट्रस्ट गर्छु भन्नुहोस् त। हालेलुया, हालेलुया, हालेलुया। र मेरो अन्तमा यही छ मेसेज आज तपाईँहरूलाई। फर्स्टमा हामीले कुरा गऱ्यौँ परमेश्वरको चरणमा। भिड हाम्रो अगेन्स्टमा छ, भिड हाम्रो फरमा छैन है, नसोच्नुहोस्, अब तपाईँले नसम्झिनुहोस्। तपाईँलाई सजिलो बिहान शीतल हावा आउँछ, मिठो सपना देखेर तपाईँ बिहानै उठ्दै गर्दाखेरि मकमक फुलको बास्ना आउँछ, अनि चिया खाएर कर्नफ्लेक्स हालेर खाएर भुँडी पनि शान्त नपोलेको भएर न्यास न्यास मजाले नुहाएर लुगा लाएर म चर्च आउँछु। हुँदैन हजुर, हुँदैन हजुर, यस्तो हुँदैन। कोही कोही बेला हुन्छ। शैतान जहिले पनि तपाईँको अगेन्स्टमा छ तपाईँलाई, किनकि शैतानको मेन एजेन्डा के भनेको छ बाइबलले? तपाईँलाई कहाँबाट नाश पार्नु, कहाँबाट भत्काउनु नै त्यसको एजेन्डा हो। शैतान तपाईँको पछाडि चाहिँ किन छ भन्दा गर्दाखेरि तपाईँलाई रोक्नुको लागि छ तपाईँको, त्यसै कारण फाइट त्यहाँनिर छ। हालेलुया, हालेलुया। अब म तपाईँलाई भन्न चाहन्छु, पाउलले भनेको छ तिमी विश्वासको उत्तम लडन्त लड भनेको छ। Fight the good fight of faith. अनि तपाईँले तपाईँको फाइट, तपाईँको फेथलाई तपाईँले फाइट, हेर्नुहोस् है, फेथ चाहिँ यस्तो कुरा हो, हेर्नुहोस् है, गुड फाइट अफ फेथ भनेको चाहिँ नि स्ट्यान्ड लिनु हो, विश्वासले नै खासमा लड्छ, तर तपाईँ चाहिँ स्ट्यान्ड चाहिँ लिनुपर्छ। हालेलुया, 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 हालेलुया। र आज म भन्दछु तपाईँलाई देख्दा गर्दाखेरि परमेश्वरको फिटमा पुगेको होस्। परमेश्वरको फिटमा पुग्यो भने नि तपाईँलाई केही कुरोले रोक्नेवाला छैन अब। हालेलुया, हालेलुया। म अनस्टपेबल छु वेन, जब म परमेश्वरको फिटमा पुगेको हुन्छु। भिडले मलाई कट्टाउने होइन, भिडले मलाई यीशुको चरणमा पुर्याउनु हुनुपर्छ। हालेलुया। र अर्को कुरो, तपाईँ यत्रो क्रिस्चियन भएको प्रभुले तपाईँलाई के तपाईँलाई हावामै बिर्सिनुहुन्छ? नो। 3 दिन भएको भिडलाई उहाँले कम्प्यासन देखाउनु भयो भने तपाईँको लागि पनि प्लानिङ उहाँले बुन्नु भएको छ। हालेलुया। तपाईँको काम बस्ने हो, त्यो प्लानिङलाई ट्रस्ट गर्ने काम हो, छटपटाउने होइन, भ्यागुता हुने काम होइन। हालेलुया, हालेलुया। ट्रस्ट गर्ने काम हो। आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ।